मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु समेटिएको साप्ताहिक रेडियो कार्यक्रम मनको संसार।
नमस्कार, म मिलन गहतराज। स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यसै रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रममा हामी बालविवाहले निम्त्याउने मानसिक समस्याका बारेमा कुरा गर्नेछौँ। आज हामी किशोरावस्थामै माया र प्रेमलाई महत्त्वपूर्ण ठान्दा यसले जीवनमा कस्तो प्रभाव पर्न सक्छ भनेर तयार पारिएको एउटा नाटिका सुन्नेछौँ अनि किशोरावस्थामा आउने भावनात्मक परिवर्तनलाई कसरी नियन्त्रण गर्न सकिएला भनेर विज्ञको कुरा पनि सुन्नेछौँ। किशोरावस्था भनेको कुनै व्यक्ति बाल्यकालबाट वयस्क हुने परिवर्तनशील अवस्था हो। सामान्यतया 11 देखि 19 वर्षका उमेर समूहलाई किशोर अवस्था अर्थात् अङ्ग्रेजीमा टिन एज भनेर भन्ने गरिन्छ। यही उमेर हो जो फक्रिएको सयपत्री फुल चाहिँ यौवनले ढकमक्क हुन सुरु हुने गर्छन्, अथवा भनौँ न शारीरिक रूपमा परिपक्वता उन्मुख हुने उमेर नै यही हो। यो बेलामा उनीहरूको शारीरिक, मानसिक सँगै बौद्धिक, प्रजनन, आर्थिक तथा अन्य क्षेत्रमा विकास भइरहेको हुन्छ। यसरी आउने परिवर्तनसँगै उनीहरूमा नयाँ कुरा जान्नका लागि उत्सुकता हुने, जिज्ञासा हुने, कौतूहलता हुने गर्दछ, जसलाई पूरा गर्न यो उमेरमा विपरीत लिङ्गीप्रति आकर्षित हुनु, प्रेममा पर्नु, आफ्नै उमेर समूहमा रमाउन खोज्नु किशोरावस्थाको विशेषता नै हो। यही कुरालाई उनीहरूले उचित रूपमा लिन सके त ठिकै नै हो, तर उचित रूपमा लिन नसक्दा बालविवाह हुने, शारीरिक तथा मानसिक रूपमा असर पर्ने हुन सक्छ, जसको फलस्वरूप आत्महत्याको प्रयास गर्ने, आत्महत्या गर्ने, साथै विभिन्न किसिमको मानसिक स्वास्थ्य समस्या समेत पर्न सक्ने विभिन्न अध्ययनहरूले जनाएको छ। त्यसो भए किशोरावस्थामा सम्बन्ध अर्थात् माया, प्रेम, मित्रतालाई कसरी लिएर अगाडि बढ्न सकिँदो रहेछ भनेर तयार पारिएको एउटा नाटिका सुनौ अबको क्रममा।
ओइ, के गरेर यहाँ? फुटबल खेल्न जाने होइन? हिँड छिटो जाउँ।
मुड छैन आज, त जा।
ओहो, के भयो आज हिरोलाई?
यहाँ के होइन के, जा उता।
ल, कस्तो रहेछ गधा, झन् मायाले सोधिरहेको छु त्यसै झर्किन्छ पो।
होइन क्या, त्यो रेसु छैन?
कुन सेक्सन बीको? अनि के भयो त?
मेरो प्रपोजलाई रिजेक्ट हानिदियो यार। तैँले जोक सम्झेको?
तैँले रेसुलाई प्रपोज गरेको?
अन्त हाँस्नुपर्ने के छ र, राम्री छे।
अनि अस्ति त खुब मेरो बेस्ट फ्रेन्ड भन्दै फेसबुकमा फोटो लगाएको देख्थेँ त।
अब मिला मिल्दै साथी हुँदा हुँदै कहिलेदेखि लभवाला फिलिङ्स आयो थाहा नै भएन भने।
लाइन पनि कतिलाई हान्छस् है, घरि निर्मला, घरि सरिता, घरि दिया, हुँदा हुँदा अस्ति त मलाई पनि पो मेसेन्जरमा प्रपोज गर्दो रहेछ गधा।
ए त्यो कुरा छोड्दैन क्या, त्यो रेसुलाई गरेको प्रपोज साँच्ची थियो, नो भन्दै टेन्सन भइरहेछ।
के टेन्सन हुनु नि तँलाई? एउटाले नो भने पनि अर्को दिन अर्कोलाई प्रपोज गर्ने नै हो।
ए त्यस्तो पनि नभन् न।
होइन भने होइन भन्न। ल भन त, यो स्कुलमा अलि राम्री देखिने कुनै केटीलाई ट्राई हान्न बाँकी छ त अझै तैँले?
हो है, त्यो त ट्राई पनि कहाँ कहाँ हान्दिनँ क्या, तँलाई त छोडिनँ।
लाज छैन है तँलाई?
खै लाज साज जान्दिनँ यार, के के हुन्छ क्या, हेर्दै माया गरौँ गरौँ लाग्छ, मनै कस्तो हुन्छ हुन्छ।
त्यस्तो केही होइन बुझिस्, एउटा गर्लफ्रेन्ड भएपछि वा क्या हिरो भनिदिन्छन् सबले, केटो फुरुङ्गै।
त्यो त हो नि, केटाहरूको ग्रुपमा गर्लफ्रेन्ड भएकोको कम्ती सान हुन्छ, तँलाई के थाहा?
त्यस्तो सान केही हुन्न बुझिस्, त्यो सब तेरो टिनेजको भ्रम हो। हेर, मलाई त गर्लफ्रेन्ड भएको भन्दा पनि केही सिप भएको, दक्षता भएको, भिजन भएको केटाहरूको सान नै भिन्दै हुन्छ जस्तो लाग्छ।
ओहो हानी डाइलग, तँलाई कसैले गर्लफ्रेन्ड बनाउँदैन अनि यस्तो गफ लगाइहाल्छस् नि।
जेसुकै सोच्न त मलाई बाल, तर हेर म चाहिँ क्लियर छु, म चाहिँ कसैको गर्लफ्रेन्ड बन्नु अगाडि नि सुषमा बन्न चाहन्छु, सुषमा।
ल के भन्छ यो, त सुषमा त होस् नि, तँलाई कसैले ढुसमा भने त?
ओ बुद्धु, तैँले यस्तो कुरै बुझ्दैनस् भन्ने बिर्सेछु क्या मैले। म बुझाउँछु पक्का। मलाई नि ऊ त्यो केटी फलानाको गर्लफ्रेन्ड हो भनेर चिनाउनु भन्दा पनि बरु कसैले ऊ त्यो छ नि त्यो कराते प्लेयर हो, सिङ्गर हो, राइटर हो यस्तो भनेर चिनुन् भन्ने चाहन्छु के।
कसैले हेर्दैन उसले अनि यस्तो गफ दिन्छ।
लु त्यस्तो पनि केही होइन बुझिस्, यो एजमा प्रपोजमा आउने होइन, तर मलाई 16-17 वर्षकै उमेरमा कसैको गर्लफ्रेन्ड बन्नु छैन, मेरो फोकस नै छैन क्या त्यहाँ।
त्यसो भए त जिन्दगीभरि एक्लै बाँच्न सक्छस्?
मैले सक्छु भने? अफकोर्स सक्दिनँ नि।
अनि के गफ लगाइरह त?
तर मैले जहिले रिलेसनसिपलाई सिरियसली बुझ्न सक्ने, ह्यान्डल गर्न सक्ने हुन्छु नि, अनि जब मच्योर फिल हुन्छ मलाई, तब मात्र रिलेसनसिपमा बस्ने हो क्या।
त्यसो भए कपाल फुलेपछि दाँत झरेपछि बोयफ्रेन्ड बनाउँछस् होला होइन?
त्यो त मलाई थाहा छैन हेर, तर एटलिस्ट यो टिनेजमा चाहिँ होइन, 21-22 वर्ष नपुगिन्जेल चाहिँ अह बनाउँदिनँ रिलेसनसिप। किनभने तँलाई पनि थाहा होला टिनेजमा हर्मोनल चेन्जेस धेरै हुन्छ अनि हामी बढ्ने उमेरमा छौँ नि हौ भर्खर। यो बेला अब के सही हो के गलत हो भनेर कन्फ्युज पनि कति धेरै हुन्छ। एउटा रङ डिसिजन अनि लाइफ ड्यामेज। तँलाई पनि थाहा होला त यो कुरा।
थाहा छ नि, अब थाहा भएर मात्र हुँदैन नि, कोहीलाई देख्यो कि मनले मान्दैन, के गरौँ?
गधा, मनले मान्दैन भन्दै सानैमा लभ गर्दै हिँड्छस् त। यो एजमा तेरो फिलिङ्सलाई त ह्यान्डल गर्न सक्दैनस् भने रिलेसनसिपलाई कसरी ह्यान्डल गर्न सक्छस्? सानै एजमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएपछि हेर उमेरै नपुगी बिहे हुने चान्स हुन्छ। त्यसपछि अब म्यारिड लाइफ ह्यान्डल गर्छस् कि करियर ह्यान्डल गर्छस् कि बालबच्चा ह्यान्डल गर्छस्?
ए म के भन्छु, ऊ सिधै बिहे बच्चा करियरको कुरा गर्छ, तैँले मेरो कुरै बुझिनस्।
मैले नबुझे होइन कुरा, तँ चाहिँ बुझिरहेको छैनस्। त बच्चै छस् कि यस्तो कुरा बुझ्नलाई? किनकि अब तँ म हामी सबै टिनेजर्स त हौ नि। यो बेलामा हामीलाई छिन छिनमा मुड चेन्ज हुन्छ, विचार चेन्ज हुन्छ, जस्तो कि तँलाई भइरहेछ अहिले।
ल अनि यो एजमा पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइएन भने त सानै भएन नि।
यो एजमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनै पर्छ भनेर चाहिँ कहाँ लेखेको छ भन त मलाई? असल साथी पनि त बनाउन सकिन्छ नि, उनीहरूसँग आफ्नो फिलिङ्स सेयर गर्न सकिन्छ। राम्रो साथी भयो भन्दैमा सबैले प्रपोज गर्नुपर्छ त?
लु भयो अब धेरै लेक्चर नदे, कति नजान्ने हुन्छ भने।
नत्र भयो ल मलाई नढाँटी भन त। कुनै पनि केटी तँलाई मन पर्न थालेपछि जिन्दगी त म यसैसँग बिताउँछु जस्तो हुन्छ, अनि बिस्तारै त्योभन्दा अर्को राम्रो केटी भेट्छस्, अनि फेरि त्योसँग पनि त्यस्तै हुन्छ कि हुँदैन भन त?
अहिले चाहिँ सही भनिस् यार, मलाई पनि त्यस्तै हुन्छ भने। सुरुमा एउटा कस्तो मनपर्छ है, अनि पछि त्योभन्दा पनि अर्कै मन पर्न थाल्छ।
हो, त्यही भएर म अघिदेखि भन्दैछु, हाम्रो एज नै यस्तै हो। लभको लागि चाहिने कमिटमेन्ट्स, म्याच्योरिटी हामीसँग हुँदैन।
हेर सुषमा, तैँले अघिदेखि दुनियाँ लजिक दिएर मलाई अहिले लभ नगर भने भने छिस् नि होइन, तर तँलाई थाहा नै छैन क्या। हेर गर्लफ्रेन्ड भएन भने ग्रुपमा हिरै भइँदैन।
ए भनेपछि त गधा, आफ्नो मनले चाहेर भन्दा पनि अरूको लागि गर्लफ्रेन्ड बनाउँदै हिँड्ने होइन?
अब सबैको भएपछि आफ्नो पनि बनाउ बनाउ लगाइहाल्छ नि। अब तेरो साथीहरूले उनीहरूको बोयफ्रेन्डको बारेमा अनेक भन्दाखेरि तँलाई चाहिँ बोयफ्रेन्ड बनाउ बनाउ जस्तो लाग्दैन?
अह लाग्दैन, किनकि यति सानै एजमा बोयफ्रेन्ड बनाएपछि जिन्दगी नै सकियो जस्तो लाग्छ मलाई त।
किन?
अब हेरे त, एक त बोयफ्रेन्ड बनाएपछि यस्तो गर उस्तो नगर भन्ने उसको छेकबार हुन्छ, अर्को बोयफ्रेन्ड नहुँदा जुन फ्रिडम म फिल गर्न पाउँछु नि त्यो बोयफ्रेन्ड भएको भए कहाँ पाउँथ्यो त? जस्तै पढ्न नै भन् या क्रिएसनको काममा होस्, खेल्नको कुरा, साथी बनाउनको कुरा। अहिले त मेरो साथी भएर यति मजाले मसँग गफ गरिरहेको छस्, अब मेरो बोयफ्रेन्ड भएको भए यति फ्रिली कुरा गर्न पाइन्थ्यो होला त? त्यही भएर केटा यो टिनेजमा चाहिँ मलाई बोयफ्रेन्ड बनाउनु भन्दा विदाउट बोयफ्रेन्ड नै ठिक लाग्छ।
तैँले पो तेरो मनलाई पुरै साङ्लोले बाँधेर राखेको छस् नि। अब अरूले पनि
त्यस्तो होइन क्या, म अरूको देखासेखीमा लाग्दिनँ। हेर, मेरो जीवन कस्तो बनाउने हो भन्ने कुरा म आफैमा निर्भर हुन्छ। यसको लागि आफै जिम्मेवार बन्नुपर्छ भन्न खोजेको हो, बुझिनस्?
मलाई पनि थाहा छ जिम्मेवारी बन्नुपर्छ, तर पनि यो मनलाई चाहिँ
यो मन टिनेज मन हो हेर केटा, यो उमेरमा जति सक्दो यो मनलाई आफ्नो वशमा राख्नुपर्छ। सोच न, सोच्दै नसोची माया प्रेम भन्दै सानै उमेरमा हाम फाल्यो भने त्यसलाई ह्यान्डल गर्न नसकेपछि कति तनाव हुन्छ, कति टेन्सन हुन्छ भन् त। कतिले त पछि गएर आत्महत्या नै गरेको पनि सुनेकै छस् होला।
ओहो नत्र सानो यार यस्तो कुरा गरेर। अब कहाँ म माया प्रेमको कुरा गरिरहेको छु, ऊ चाहिँ आत्महत्या भनिदिएर।
त्यस्तो होइन क्या, मैले सानै उमेरमा बुझ्दै नबुझी माया प्रेममा पर्दा त्यसले ल्याउन सक्ने रिजल्टको बारेमा भनेको। कम्तीमा हामी केही नभए पनि अवेर त हुन सक्छौँ।
हो गुरुआमा हो, हजुर नै जान्ने मान्छे, हजुर नै बुझ्ने मान्छे।
त्यही भएर गुरुआमाले भनेको मान्ने गर।
हुन्छ गुरुआमा, तर पछि उमेर पुगेपछि चाहिँ प्रपोज गर्छु, यस भन्नु ल।
चुप लाग गधा, हिँड क्लास।
कलाकारहरू युबिना भट्टराई र सीमान्त पुडासैनी। सानो छँदा आफ्ना आमा बुवा भनेपछि हुरुक्कै हुने तिनै छोराछोरी किशोरावस्थामा आइपुग्दा अभिभावकको छाया देख्ने बित्तिकै तर्किन खोज्छन्, तर्सिन खोज्छन्। उनीहरूलाई लाग्छ अभिभावकले आफ्नो भावना बुझिदिँदैनन्। सोही कारण पनि उनीहरू आफ्नै उमेरका साथीहरू, विपरीत लिङ्गका साथीहरूप्रति आकर्षित हुँदै जान्छन्, जसका कारण अभिभावकलाई लाग्न सक्छ छोराछोरी बिग्रिए, पहिलेको जस्तो भएनन् भन्ने। उनीहरूसँग अभिभावकको व्यवहार पनि फेरिँदै गएको हामीले देख्दै र सुन्दै आएका छौँ। त्यही भएर मैले सीएमसी नेपालकी वरिष्ठ मनोविद करुणा कुँवरलाई किशोरावस्थामा हुने यस्तो परिवर्तनलाई र विपरीत लिङ्गबीचको आकर्षणलाई अभिभावकले कसरी लिने भनेर सोधेको थिएँ।
यहाँले के बुझ्नुपर्छ भने जब उसको त्यो टिन एज सुरु गर्छ, उसले अर्को लिङ्गसँग उसको आकर्षण हुनु उसको त्यो विकासकै एउटा के हो त, एउटा प्राकृतिक के त प्रक्रिया हो के।
त्यो भनेर बुझ्नु जरुरी हुन्छ। त्यसकारण कुनै पनि टिनेज हुँदै गएको किशोर किशोरीहरू छन्, उनीहरू चाहिँ अपोजिट सेक्ससँग अट्र्याक्सन हुँदैनन्। उनीहरूलाई चाहिँ नि पुरुष हो भने महिलासँग या महिला हो भने पुरुषसँग अथवा आफू चाहिँ अर्कोसँग चाहिँ आकर्षित हुन्छु या हुँदैन भन्ने कुरा चाहिँ नर्मली चाहिँ यदि थाहा हुँदैन भन्यो भने त्यसलाई नर्मल पनि मानिँदैन कि साइकोलोजिकल्ली चाहिँ, होइन। तर जेनरली चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो उमेरमा चाहिँ एक अर्कासँग चाहिँ आकर्षण हुने चाहिँ स्वाभाविकै रूपमा चाहिँ प्राकृतिक रूपमा चाहिँ आएको चाहिँ त्यो स्वाभाविकै हो भनेर चाहिँ मान्न सकिन्छ।
अब हामीले यसलाई नर्मल हो भनेर भनिरहँदाखेरि यसको नकारात्मक प्रभावहरू पनि त त्यत्तिकै छ होला नि, होइन र म्याम?
हजुर, त्यो असाध्यै छ। तर त्यसमा चाहिँ विशेष गरी अब हामी वयस्कहरूको, अभिभावकको, मैले भने नि शिक्षक शिक्षिकाको, उसलाई हुर्काउँदाखेरि चाहिँ उसँग समय बिताएको व्यक्तिहरू ठुला जो उमेर पुगिसकेको उनीहरूको प्रभाव पनि धेरै हुने गर्छ, होइन। उनीहरूले कसरी चाहिँ उसँग चाहिँ व्यवहार गर्ने गरेको छ, उसँग कस्तो खालको भूमिकामा आउने गरेको छ, त्यसले पनि धेरै फरक बनाउने गर्छ कि। कतिपय बालबालिकाहरू तपाईँले अघि भन्नुभयो नि एकदमै किशोर किशोरीमै बिहा गर्ने, होइन, अनि उमेर नपुगिकन नै उनीहरू चाहिँ एकअर्कासँग चाहिँ नजिक हुने, विभिन्न खालको खतरा आफूलाई शारीरिक रूपमा मानसिक रूपमा चाहिँ आफूलाई जोखिम हुने खालको खतरापूर्ण व्यवहारहरू गर्ने जस्ता कुराहरू चाहिँ गरिरहेका हुन्छन्। तर अधिकांश त्यस्ता घटनाहरूमा चाहिँ ती किशोर किशोरीहरूसँग चाहिँ अभिभावकले पर्याप्त समय नदिएको अनि पर्याप्त मात्रामा उनीहरूले माया महसुस नगरेको, उनीहरूको कुरा नसुनिएको, धेरै ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ नियन्त्रण गर्न खोजिएको, नियन्त्रण गर्दा उनीहरूलाई उचित कुराहरू के यो सही हो या गलत हो भन्ने कुराको राम्रोसँग व्याख्या नगरिएको कारणले चाहिँ त्यस्ता खालका स्टेप्सहरू चालेको चाहिँ देखिन्छ के। कुन समयमा चाहिँ उसले छुट्याउनै सक्दैन र त्यो आकर्षणमा चाहिँ एकदमै आफूले चाहिँ ठुलो प्रेम, एकदमै माया देखेको हुन्छ र ओहो उसँगै उस मेरो जीवन अब आजैबाट सुरु गर्नुपर्छ भन्ने उसले के कहिले सोच्छ भन्दा जब उसले आफ्नो त्यस्तो वातावरण चाहिँ घरमा पाउँदैन के, अभिभावकसँग फिल गरेर आउँदैन। मैले यसो भनिराख्दाखेरि कति अभिभावकले चाहिँ होइन त्यस्तो पनि हुन्छ र हामीले त जहिले पनि माया गरेको छोरीलाई हामीले पुलपुलाएका छौँ, यसो गरेका छौँ, उसो गरेका छौँ छोराछोरीलाई भन्ने खालको कुराहरू गर्नुहुन्छ कि। त्यसरी मात्र होइन कि तपाईँले समय कतिको दिनुभएको छ, उसको कुरा कति सुनिदिनु भएको छ, त्यो आकर्षण हुन सक्छ है भन्ने कुराको प्राकृतिक रूपको बुझाइ चाहिँ अभिभावक या अरू वयस्क व्यक्तिहरू लिइरहेको छ कि छैन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। किनकि त्यो कुरा चाहिँ प्राकृतिक हो भनिसके पछाडि उसलाई सिकाउनु पर्छ कस्तो, हैन, उसलाई त्यो समयमा चाहिँ आउन सक्ने जोखिमहरूबाट बचाउने कसरी, त्यो कुराहरू चाहिँ अनि जानकारी गराउन सकिन्छ, सिकाउन सकिन्छ, शिक्षा दिन सकिन्छ, होइन। किनभने त्यो बेलामा नेचुरल एकदमै प्राकृतिक रूपमा ऊ आकर्षित कुनै अर्को व्यक्तिसँग हुन सक्दो रहेछ नि त। तर त्यो बेलामा हुन सक्ने खतराहरू पनि छन् त, त्यो आकर्षणले ल्याउन सक्ने खतराहरू छन्, राम्रो पक्षको साथसाथै खतराहरू कस्तो हुन सक्छ भन्ने को त्यो बुझाइहरू चाहिँ उसलाई चाहिँ समयमै दिन सक्ने हुन्छ। त्यसकारण यसलाई चाहिँ यो अप्राकृतिक हो, यति बेला चाहिँ आकर्षण हुनु हुँदैन भन्नु चाहिँ उचित होइन। तर त्यो बेलामा हुन सक्छ, तर उसलाई चाहिँ आकर्षण भएको व्यक्ति राम्रो नहुन सक्छ, होइन, त्यसले चाहिँ झन् धेरै क्षति पुर्याउने हुन सक्छ। तर त्यसमा प्रिकसनहरू गराउने, उसँग मैले अघि बताएँ नि, उसँग उसको कुराहरू बसेर कुरा सुनेर उसलाई चाहिँ एकदमै नम्रताका साथ चाहिँ पेस आयो भने पनि सबै कुराहरू ठिक हुन्छ कि उसले आमा बुवाले त्यस्तो समयमा पनि उसलाई चाहिँ एकदमै सजिलोसँग चाहिँ डिल गरेको चाहिँ उसले पछिसम्म याद गर्न सक्छ नि, होइन। कुटपिट गर्ने यताउति गर्दा धेरै मिस्टेकहरू हुँदै जान्छ। त्यस्ता त धेरै उदाहरणहरू छन् मिलनजी, जस्तै कहिलेकाहीँ चाहिँ त्यो आकर्षण एकातिर भयो भनेर अनि बुवा आमा चाहिँ डराएर छिटो छिटो बिहा गरिदिने कि, होइन, अनि हजुर उमेरै नपुगिकन बिहे गरिदिने अथवा भर्खरै 20 वर्ष टेक्ने बित्तिकै बिहा गरिदिने, अनि बिहा गरिदिँदा आफूले खोजेको मान्छे पनि गलत मान्छे खोजिदिने कि, होइन, उमेर धेरै भएको या अब थाहा छैन, अब विभिन्न किसिमले उसको लागि गलत हुने मान्छेहरू रोजिदिने पनि बुवा आमाले गरेको चाहिँ पाइन्छ।
भनिसकेपछि आकर्षित हुनु सामान्य हो, यसलाई गलत रूपमा नबुझिदिनुहोस् भनेर हामीले एक किसिमले अभिभावकहरूलाई आग्रह गर्न सकिने रहेछ, होइन त?
हजुर, एक्ज्याक्टली, होइन, गलत रूपमा नबुझ्नुहोस् र यदि त्यस्तो भेटिहाल्नुभयो र गलतै लाग्यो भने पनि बसेर कुरा गर्नुहोस्, होइन, उसको साथ दिनुहोस्, होइन, उसँग साथी बनिदिनुहोस्, होइन, नआत्तिनुहोस्, तपाईँ आफू नडराउनुहोस्। तपाईँले पनि अनि उसले गरेको मिस्टेक भन्दा ठुलो मिस्टेक तपाईँले गर्न पुग्नुहुन्छ र छोराछोरीलाई चाहिँ तपाईँले झन् गलत मान्छेसँग बिहे गरिदिने, गलत मान्छेको हातमा पारिदिने तपाईँ हाम्रो पनि प्रवृत्ति स्टार्ट हुन्छ कि त्यसलाई पनि ध्यान मध्यनजर चाहिँ राख्नु जरुरी हुन्छ।
उहाँ हुनुहुन्थ्यो सीएमसी नेपालकी वरिष्ठ मनोविद करुणा कुँवर। किशोरावस्थामा हुने माया, प्रेम र मित्रतालाई कसरी लिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नुहुँदै।
यो सँगै आजका लागि कार्यक्रम मनको संसार यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। त्यसका लागि पैसा नलाग्ने फोन नम्बर 166001 85080मा फोन गर्न सक्नुहुनेछ। अनि निहारिका प्रोडक्सनको फेसबुक पेजमा पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, यो सँगै आजलाई भने मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निहारिका प्रोडक्सनले तयार पारेको कार्यक्रम मनको संसारबाट तोया घिमिरे, सृजना गौतम र म मिलन गहतराजलाई बिदा दिनुहोस्। नमस्ते।